भोलि त्यसलाई बोलाउनु पर्छ भन्छ है। मान्छेहरूले के भने देख्नु होला नि,
के भने
बाइक किनिदिनु भने।
यहाँबाट कता घरै हो? ल अहिले आउँछु म स्कुटरमा।
केमा आउनुभएको हजुर? आउनु है, आजबाट क्लास लिनुपर्छ आजबाट।
ल आजबाट कन्टिन्यू क्लास। ल ल मुलेट कट मामाको यो माथिको छोटो गरिदिनु, पछाडिको लामो गरिदिनु है।
घर आउँछ है। ए फोन बिग्रेको क्या, कस्तो टेढे आएको?
So hi guys, फेरि पनि welcome back to our new video है। भर्खरै कपाल काटेर निस्के मामा र मैले कपाल काट्ने ठाउँ एउटै हो के, हाम्रो लक्ष्मण दाईकोमा। अनि आज ठ्याक्क एउटै टाइममा परेछ मामा र मेरो काट्ने, ठ्याक्क मामालाई भेट भयो, निस्के मामा अब काटेर घर आउनुहुन्छ अरे। अनि हामी जान्छौँ आज पनि। अब आजबाट फेरि ड्राइभिङ क्लास सुरु। मजा भयो, हजुरहरूले पनि मजा गर्नुभयो होला। मेरो एकदम खुट्टा दुखेको थियो, त्यही भएर गाउँबाट फर्केको बेलामा चाहिँ भिडियो गरिनँ, नत्र अरू सब भिडियो गरेको छु। एकदम दामी दामी भ्युजहरू छ, हेर्नुभएको छैन भने हेरिहाल्नु होला। आछु जाडो महिनामा स्कुटर चलाउँदा रमाइलो त रमाइलो, कस्तो छुट्टै भाइब्स आउँदो रहेछ क्या, चिसो चिसो छुट्टै भाइब्स आउने कि जाडो महिनामा चलाउँदा। ल आइपुग्यो घर। Hello hello hello, oh my god, hello. कपाल काट्न गएको मामा र मेरो एउटै टाइममा रहेछ क्या आज। भान्जा आउनु है, अब राइट साइड गयो, अब आजबाट क्लास सुरु हाम्रो। कता गएर आउनुभएको अरे
निन्द्रा नआउनु त पनि पाउँछ नि त।
बुवा?
सुइदर दिदीले भनेको सुइदर दिदी इन्डिया जाँदा त्यही खाएको रे। एउटा त्यो पहेँलो चाहिँ निन्द्रा आउँछ रे, सेतो चाहिँ निन्द्रा आउँदैन।
आज कता गएर आउनुभएको अरे?
म त उहाँ गएर सुत्दैन एकचोटि। आज भुवा त्यो पूजा पञ्चकोलीमा मुन्दो होइन।
बुवा ठिक छ नि है कपाल है?
एउटा छुट्टै दे.
है जुम्रा सुम्रा हिँड्ने बाटो पनि छ यसरी। चिचोलेर अँधेरोलाई उज्यालो देखाउने चम्किला जुनकिरी झैँ आँखा, सुरिलो त के छ भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी, तिमी नै हौ म। यस्तो राम्रो गीत गाएको बेला चाक कोटायो कि फेरि। कति पछि आएको गीत गाउने जोस जाँगर। टाढा गए नि मलाई नबिर्सिदिनु ल, यो मनभरिको माया दिएर जानु ल। पिरती थिएन शिरमाथि, बज्यो मादल झौरीको तालैमा, साँचो सुख दुःखलाई बिर्साउन, दुःख रहेछ के गर्नु कर्ममा, घाँसै काटी बित्ने माया पिरती थिएन शिरमाथि, माया पिरती थिएन शिरमाथि।
शिरमा यस्तो गर्ने।
अब गयो सोरे। ल हल्का सुपवाला बनाइदिए।
मेरो बोर्ड पनि लिएर आउँछ।
अब यो खाएर अनि जान्छौँ हामी मामा घर। हामी हुन्न होला, म मात्रै हुन्छ होला।
मन जाने
होमवर्क गर्नु पर्ने भन्दा यसलाई
गर्छ कि यसपछि कान्छीले पठाइदिएको होइन त।
सम्झौँ मैले फेरि रिसाउँछस्?
पढाउँछ नि त। अब
यत्तिकै आमाले कराउनुहुन्छ त।
के करा आमाले?
हुन्छ यत्तिकै।
करायो
कराएको छैन सम्झौँ मैले।
मैले करायो
निधार हेर्न बाउको त भयो नि 11।
मैले करायो
कराएन भनेको छैन कि यो हो कि रिसको पोको त है, तब याद गरी गरेन
तर कति मुख फर्काउँथेन।
त नि।
फर्काउँछ हो होइन।
हजुरले त अहिले सम्झाम हुन्छ नि त कराउनु त मलाई।
फेरि मुख फर्काउनु हुन्न भन्ने फेरि हेर्नु न मुर मुर भएको रिसाएर।
मैले थाहा नपाउने कि ऊ त गएर कुन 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 बोल्छ, यसो गरेर बोल्छ।
म त यस्तो थिएन।
थिएन, एक वचन फर्काउँथेन तैँले त। यसले त म बोल्यो भने त म अँधेरो बोल्छ।
बोलाउला अझै।
यहाँ म भएर मात्रै हो।
अँ नभए बोलिहाल्छ।
डाका
यसले मलाई कति टेर्दैन भन्दै भने ऊ मिल्यो कति टेर्दैन मलाई। नभएर नमा चिमटेर मार्छ मलाई लाग्यो।
अब हेर त सामालाई राम्रोसँग
सरी
राम्रो वाला सरी भन्।
कसरी भन्छ राम्रोवाला सरी भन्छिरो।
सरी आमा,
अब त्यहाँ रिस देखेछ मैले त्यसो सरीमा,
राम्रो राम्रो वाला
सरी आमा, सरी आमा,
फेरि थर्काएर सरी भन्छ कोहीले? राम्रोसँग सरी भनेको फिल हुनु पर्यो तँलाई।
सरी
फेरि तँलाई फिले भएर सरी
सरी
कान्न समात मिठो मात्रै भन्।
बानी भएको नि, कान्छ बानी भएको यसलाई।
त्यहाँ झल्लेर आयो चितो छायो के अरे चितो त्यो रेक्ट्याङ्गल छ
अब
सरी आमा,
खानेकुरा पाइसक्यो
लोही पर्सन।
गुनगुनाउँछस्, मुख फर्काउनु सरी भन्, फेरि सरी भन्। ठुलो मान्छेलाई मुख फर्काउनु हुन्न भने थाहै थाहा छैन। सरी भन् छिटो फेरि
सरी
म त अझ मम्मी हो, आमा हो।
सरी आमा,
र आँखामा आँखा हेरेर भन्।
सरी।
रिस उठ्यो भने आँखा नदेख्नेवाला छ यो डाँका।
फेरि एकैछिन हराउँछ, आँखाबाट आँसु हुन्छ, हाँसिरहन्छ।
गएँ, बाई बाई, टाटा। ल निस्केँ म अब स्टुडेन्टलाई क्लास दिन। हेलो, भिडियो हेर्नु हो
हेर्दै।
खोइ स्टुडेन्ट बाबा खोइ? ओ मामा छिटो आउनुहोस् त, जाम। मामा खानुभयो? ए तेरिका मामा
घटेर
खोइ फर्किनुहोस् त पछाडि। ओ ए अँ स्वाहा स्वाहा स्वाहा। खोइ होइन हाल्ने होइन यस्तो यो फुर।
म डेढ लाख हालिदिएँ पछाडि।
अँ ठिक छ ठिक छ, बल्ल अझै राम्रो देख्दै गयो।
म बच्चाबाट राम्रो थिएँ कि
रोक्नु न कतिको तेरिका, रोक्नु न कति हिँडेको
डेन्जर भयो कपाल।
कस्तो दामी देख्यो यता साइडबाट हेर्दा झन्। ए मुलेट अगाडि माथिको छोटो, पछाडिको अझै अलिकति ठुलो। वा अझै यो पलाउँदै गएपछि त छ्या,
1.5 लाख दिनु यत्रो
यो त कस्तो देखेको त्यो के भन्छ अरे गाई गोरुको त्यो कान।
गोरुको काँच जस्तो भयो।
बिर्से कि तपाईँले चलाउन?
ए भन्छ मलाई बच्चैबाट आउँथ्यो कि लाइसेन्स लैजाने
अनलाइन लिनु। उस खान जाऊँ कि अन्डा रोल खान जाऊँ कि आज?
महेन्द्र पुल ल हिँड्नु।
ल
पैसा छैन नि त मसँग त,
मैले ल्यायो, हिँड्नुहोस्। थाहा थियो त्यो भएर मैले लिएरै आएको छु।
म मात्रै होला अरे, हाम्रो बा होइन कि
म मात्रै लाउरे, अरूमा लाउरे होइन। बाजे नाचेको दिनुभयो,
म त आर्मी होइन। ए हाम्रो बा डेन्जर नाच्छ। हाम्रो बाउ
पुरै स्टेजै कब्जा गरेर नाच्यो
हाम्रो बा शिल्पाको ड्याडी र मम्मी बाजा बज्नु होइन झ्याप झुप नाचिहाल्छ।
न।
यसो कार्यक्रम भएपछि शिल्पाको ड्याडी, शिल्पाको मम्मी, हाम्रो बा अनि त्यो आक्रिस के डेन्जर नाच्ने। त्यो आक्रिस त झन् है फुच्चेमा त डेन्जर नाच्ने के।
हाम्रो बाजे चाहिँ अहिले गाउँ जानुभयो। गाउँ गएर एकदम कडा प्रस्तुति देखाउनु भयो रहेछ, लाइभमा धेरै देखियो। कसरी चाहिँ पुरै स्टेज अरूलाई नाच्नै नदिने,
यस्तो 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 घोप्टो दिनु होइन,
नाच्दै नदिने गरेर नाच्ने नाचेको के, यता पनि भ्या फेरि यताबाट फेरि भ्या।
यस्तो घोप्टो परेर नाच्छ, यस्तो घोप्टो परेर नाच्छ होइन।
ल है हिँड्यौँ हामी। अब राइड गएर आएर मामाले बिर्सिनु भयो कि 2 दिन ग्याप भयो।
ए कस्तो जाडो भएको यार। पछाडिपट्टि कताबाट हो
ओइ भाँच्देला
होइन, यो पछाडि साथी कताबाट हो?
यहाँ तलबाट घोडा पार्दै क्या।
ए
अब्बुई यहाँ यता तलतिर हुन्छ क्या, यहाँ हो यो रड तानेर अगाडि पछाडि गर्ने हो।
होइन होइन, छोड्नु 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 छोड्नु।
ऊ गे आफूले मिलाएर सिक्वेन्स मिलाउने हो क्या, तासमा सिक्वेन्स मिलाएर।
यो चाहिँ अलि माथि गर्ने, उता साइडबाट यो चाहिँ घोडा ड्यामेज भयो जस्तो मामा भोलि देखाउनु जानु पर्यो।
केही भएन।
यस्तो हौसला दिन्छ है मामाले देखाउन गएको।
ए अर्को पलाइहाल्छ खुट्टा। उमेर छ नि त अहिले त हजुरको त, उमेर नभए पो।
उहाँ गाउँ पुगेर सेकेन्ड दिनमा त ओहो रुम्की हाँसुम भएको थियो, दुखेर खुट्टा।
किन
त्यहाँ त भिडियो बनायो भने फर्किने बेलामा।
मैले डेन्जर कुदाएँ बाइक होइन, मलाई एक दुई दिन हात बस्यो भने त उडाइदिन्थ्यो त्यो बाइक त।
हट तपाईँले दामी चलाउन जतन गर्दैन क्या। जुन स्टोरी हाल्यो नि त्यहाँ मेन्सन ब्याक गर्थेन है मामाले, आफूले बाइक चलाएको त 2 मिनटमा मेन्सन ब्याक गरेको।
त्यो त गर्नुपर्छ नि त,
मामालाई बाइक चलाएको हालिदिनु पर्यो भनेको त 2 मिनटमा मेन्सन ब्याक।
त्यो त त्यही हो नि। कहाँ जुन बाइक त स्टोरी हाल्न मिलेन नि, म त जुन बाइक त स्टोरी हाल्नु। ओए को हो
उइए
यो पनि त्यस्तै हो कि अब भन्छ हामी जस्तै ढुक्क चलाइन्छ। ए बाटो छोड भाइ,
समात्नु हल्का झ्याप्प ब्रेक हान्ने होइन।
ढुक्क चलाइन्छ कि अरू हिँड्नु भन्ने बाटोमा। हाम्रो किसु कता पुग्यो होला?
किस्मत दाइ नै जानुभयो
मुख त्यसले मुख धोयो कि धोएन होला, ब्रस गरी गर्न होला।
बरा
मुख धो, ब्रस गर, टोइलेट जा, टोइलेट गएर चट्ट चाकसाक धो, साबुनले हात धो, अनि त्यसपछि ब्रस गर, मुख धो।
भिडियो हेर्दैछ भने हो।
ओहो हो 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 हो,
के भयो? What happen? ऊ फेरि ब्रेकिङ त फेरि त्यसरी झ्याप्प नहान्नुहोस् न।
सिट बेल्ट ल्याउन बिर्सेछ के?
आफैलाई खतरा लगाएर।
मलाई त के खतरा छ र भन्छ। हजुर सिट बेल्ट लाउनु
ए म त अलरेडी हो।
हो। हो आउनुभएको दाजु, ठिक भयो नि होइन भान्जो?
एकदम स्मुथ, गाँ गु केही भएन।
म देखेँ चाहिँ देखेन भिडियोमा, देखेन मैले खाल्डो चल्थेँ नि,
देख्नुभयो चले चले। आहा अँ लेक साइड हो।
मैले पुलतिर चल्थेँ नि। ए लेफ्ट साइड हो, न्यु रोडबाट हो दिदी, छिटो जानु अहिले खतरा हुन्छ।
अँ ठासी नै आयो त ए।
ढुक्क कुदेको नि होइन भान्जो?
ए एकदम राम्रो छ म।
ए म ढुक्क चलाइन्छ भने दिउँसो भोलि दिउँसो चलाउनु पऱ्यो 10 बजे।
ल ओके, फर्स्ट टाइम आइयो होइन यता माथि मेन रोडतिर।
अँ
मेन रोडमा नि एकदम ठिक छ। ओहो ल
ओए पुलिस हो के हो भान्जो?
होइन
पुलिस पुलिस होइन त?
हो।
ए त्यहाँ पुलिस दिएर म डराउनु नि भन्छ।
ल है मा भन्छ फर्स्ट टाइम आइपुग्यौँ हामी। अब एक गियरमा हाल्नु यहाँ हल्का उस हुन्छ भयो। यी महेन्द्र पुलको चोक
पुलिसलाई देखाउनु भयो।
उता
ए भाइ आफ्नो बाटो हिँड।
ल यी अब हामी चिप्लेढुङ्गा पुग्न लाग्यो। बा भोलिबाट त मामाले दिनमै चलाउने भयो।
ओए ओए घर जाने बेलामा बिस्तारै नआएर हुत्तिएर आउँथ्यो। ओए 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 ओए
खाने ए हेर्दैन हेर्ने के आइरह भनेर
जाँठोलाई मैले कुल्चिदिन्छु फेरि
रात चुइटाएर काटिसकेर पो हेर्छ त। गल्तीबाटै सिकिन्छ, उतातिर नि हेर्नु, उतातिर नरोक्नु। थै दिनमा यसरी रोकियो भने त मामा एकचोटि सिल बादल चढ्नु पर्थ्यो।
गाडीमा
हिजो भेटेको थियो भेनाले त सलिलै चलाउनु पर्छ त भनिरहेको थियो। एकचोटि यहाँ पछाएर राख्नु पऱ्यो सिल बाजलाई।
कतराक कतराक कोही आएन, सिधा चल्दिउँ है। आयो भने आयो क्या नि त अब होइन, 3 माग्यो क्या नि है,
मागेको बेला दिइहाल्नुपर्छ कि
अलिक स्लो चलाउने हो। यसलाई ओभरटेक हानिदिउँ
भो प्लिज
नहान्ने?
नहुन।
यो पनि के हो?
यो पनि तपाईँको क्याटेगोरीको हो क्या।
ओए ओए
टिटिट मामा हिँड्ने नै पहिला हर्न बजाउनु न, यहाँबाट ओए ओए भनेर सुन्छ के अरे अनि दाइ डरायो भनेर।
अँ है, त्यो पनि हाम्रै कम्पनी रहेछ लगभग है। के को ट्याट्याटे हो त, हिँड्नै नपाउने जस्तो टेटेट गर्छ, कसले हतार भएको त्यसलाई। म त राति राति ट्याक्सी चलाउनु पर्छ कि भन्छ, बाटो खाली हुन्छ है। ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न भन्ने नारा लेख्थ्यो पहिला ट्राफिकले।
ओए ये के गरेको ये आमा ये
ओए को हो याठा काली हो त्यो
पक्कै भेना हो भनेर च्याप्यो त। ए थै यहीँ अगाडि आइपुग्यो क्या। आज मामाको प्योर टेस्ट हुने भयो अलि त। झ्याम झुम गाडी आयो आत्यो कि सक्यो कि अब किन
दाइ छोड्नु बाटो, दाइ
आज सबैलाई यहाँ मामाको हातबाट कुल्चिन मन छ कि क्या।
दाइ बाटो छोड्नु, दाइ दाइ छोड्नु है दाइ भन्नु पऱ्यो नि क्या नि है।
आत्तिनु भएन है मामा है।
तिनीहरू
क्लच छोडे गुड्छ, ब्रेक समाते रोकिन्छ, त्यति त हो।
इजी। अब हल्का ब्रेक हान्दै जानुहोस्, हल्का भनेको झ्याप होइन। अब लेफ्ट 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 लेफ्ट, हल्का स्लो। अब सिधा गर्नुहोस्। ल भेरी गुड। छोइएला अर्को गाडी। ल यही त हो लेक साइड आइएन। आज यत्तिकै रिक्स लिइदिएको, आइयो सलल्लै लेक साइड।
ए दाइ
किन
किन हो दाइ जान यहाँ
स्लो गर्नु, हल्का साइडमा, हल्का स्लो। हो राम्रो ब्रेकिङ। अब उता उता ठोकिएला, बिचरा भ्रमणमा आएको होला, हाम्रो गाडीमाथि चढियो भने त तनाव हुन्छ।
सब्सक्राइबर हुने क्या, सेल्फी हान्ने नि त्यहाँ। फाइनल्ली अदिप दाईको गाडीले कुल्च्यो।
यता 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 कहाँ उता उता लग।
ए भन्छ त्यो त अगाडिको देखेको छु नि मैले।
दिदीले ढोका खोल्नु भयो। एकछिन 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 कुल्चेला दिदीलाई पछाडि नि। त्यसरी ब्रेक हान्ने होइन नि मामा, तपाईँलाई ब्रेक हान्ने छुट्टै एउटा क्लास दिनु पर्ला जस्तो छ। टुक्क छुने मात्रै हो कि ब्रेक चलाउनेले भन्दा बस्नेले यहाँ कडा निगरानी राख्नु पऱ्यो।
पछाडि कोही दाइ आउनु भएन, आफ्नो आफ्नो बाटो हिँड्ने गरेर होइन, मैले सकेको साइड दिएछु।
हामी फेरि नियम कानुन फलो गरेको नि त, फेरि हामी 20 भन्दा माथि गएन नि त। ठोकिए नि अरूले ठोकेर आयो नि हामी सेफ हो, पुलिस आयो नि सेफ हो, झन् लाइसेन्स नि छ होइन। कथाले तिन गियर त मागेको मागै छ।
मागेको त नि दिन त
अब क्लच समात्नु, क्लच समात्नु त
पछाडि फेरि दाजुहरू आउनुभयो।
हो यसरी वात्त छोड्ने। ओइ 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 ओइ
आए आए झन्डै मैले ब्रेक हानिसकेँ क्या, पछाडिको दाइ आउनुभयो यार। दाइलाई अगाडि जानु मन छ क्या हो? न दाइ कसेर जानुहुन्छ?
न भाइले बाटो छोड्छ।
मैले त छोडेको कुरा म त आफ्नो लाइनमा हो, उसलाई अगाडि हतार भयो जाने, अगाडि कुदाएर
पिर पनि ला दाइको पछाडिको।
अगाडि जानुहोस् दाइहरू। म त यति हो, योभन्दा स्पिड जान सकिनँ होइन। एकदम स्लो ड्राइभ लङ लाइफ। हजुरहरूलाई हतार भयो जानु, लपक्कै आयो फेरि जाँदै जान्न, सब मेरै पछि हिँडेको अरे।
र्याली हिँड्ने जस्तो भयो पछाडि त।
अगाडि त यत्रो बाटो खाली छ, अगाडि गयो हुन्छ त यार होइन।
ए आमा पछाडि
के हाम्रो गाडी बाङ्गो टिङ्गो भएर
अलि यता ए र्याली हिँड्ने जस्तो भयो पछाडि त। हल्का स्लो है, झ्याप्प नहान्ने, पछाडिकोले हानिदिन्छ। ए आमा स्पिड भयो स्पिड भयो स्पिड भयो।
के आएन नि त भान्जु,
ए भयो ए
मैले हेरेछु नि भान्जु
हो थाहा पायो तपाईँ चाहिँ घुम्ती सुम्तीमा हात्ती त रहेछ।
होइन। गियर चेन्ज गर्नु त मैले दुईमा हाल्छु त। ओए के हो
अनि ब्रेक नि हान्नु परेन, अनि हल्का स्लो गर्नु परेन घुम्तीमा।
खाली
नेपालमा त भयो यसरी स्वाटै घुमाए।
यो दाजु त यतै आउँदो रहेछ, कता जाने रहेछ भनेको।
अब हामी घुमिसक्यौँ। अब गियर चेन्ज 3
पक्नु दाइ जानु, दाइ साह्रै पछि पछि हिँडेर दाइले हैरान बनाएको रे।
फाइनली जानुभयो। सहन शक्ति एकदम राम्रो रहेछ दाइको। टिटिट टिटिट केही गरेन है, हाइबिम साइबिम केही गरेन।
टिटिर गर्दा मैले झापा ब्रेक हानिदिएँ, यहीँ रोकिनु भयो दाइ त फेरि किन हो? बुढो मैले देख्ने बेला यत्रो थियो यार, अहिले त कति ठुलो भयो।
आमाले पनि भनेको कि तपाईँले भने यसरी पहिला पिँढीमा बस्थ्यो, टाउको यत्रो ठुलो थियो, टाउको धान्न नसकेर यता र उता पल्टाङ पुल्टुङ पल्टिन्थ्यो भने।
के भन्थ्यो यत्रो थियो त टाउको अनि यार रुन्थ्यो क्या मसँग पछ्याएर, मभन्दा ठुलो भयो।
यता तपाईँ र बुढोसँगै हिँडेको त तपाईँ पातलो थियो, मोटो देखेको।
डेन्जर कोक खान्थ्यो, कोक लिएर त्यो त जन्मिँदै एक बोतल कोक लिएर जन्मेको थियो। पुलिस पुलिस दाइले रोक्नु, ओ को हो यो उल्टै आउने
डढाएर उताको लेनमा हालेको
कहाँ अनि
मान्छे वा उता पारी छ।
कहाँ यता आएन ठोक्यो भने हुन्छ नि त।
अब अलिकति उता च्याप्ने, यहाँबाट फर्काम,
कहाँबाट
उताबाट स्पिड स्लो गरेपछि गियर चेन्ज गर्नुपर्छ हामीले। साइलेन्ट बाल्नुहोस्, त्यसरी ब्रेक नहान्नुहोस्। ए slow slow slow, brake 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 ब्रेकमा खुट्टा। अब एक्सिलेटर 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 मामा। ए ऊ अलि यता
पछाडि दाइ आउनुभयो नि त, स्पिड आउनु हो नि त पछाडि।
तपाईँले घुम्ती घुमाउँदा सकभर सधैँ स्लो गर्नुपर्छ कि, चुट्टै घुमाउँछ ड्रिफ्टै हाल्ला यसरी। अब थै दुईचोटि मुटुले ठाउँ छोड्यो। म त यहाँ फर्कने बेला अलि यता
एक्सपिरियन्स अलि एक्सपिरियन्स नभएर यो त मैले ढुक्क कटाइन्छ नि भन्छ, यसमा त टेन्सन नलिनु भन्छ।
यहाँ त यहाँ सेकेन्ड ठाउँ यहाँ भर्खर फर्काएको त अब ठोक्यो भनेर बसेको थिएँ म यहाँ भर्खरै।
केमा कहाँ ठोकिन्छ?
यसरी घुमा फेरि यता गयो फेरि यता आयो त अनि
ठोकिन्छ हजुर, टेन्सन नगर्नु, अरूले ठोकिन्छ नि, डराउनु मात्र हो क्या।
त्यही त अन्डा रोटी खान ठेलै ठोकिदिएको रे।
ठेला ठोकेर उता धकाल्दैन क्या।
मजा आयो होला आज तपाईँले चलाउन। ए म चलाउने पानी सिलुल्ल हिँडे आज त। छोरेपाटन एक राउन्ड हानेर हामी बिरौटा चोक आइपुग्यौँ। बाबा माइजू दङ पर्दैछ होला,
अब त अर्को छुट्टी त माइजूलाई डेन्जर गाडीमा घुमाउनुपर्छ,
छोड्दैन होला माइजू त। एक दुई हप्ता डरै हुन्छ माइजूलाई।
पुरा अरू अरू चढेर बल्ल चढ्छ होला है। अस्ति चलाउनु सिक्नु पर्दो रहेछ कि हजुरले पनि चलाउनु यस्तो भयो भने।
कहिले
अस्ति माइजू आउने बेला
त्यतिखेर तपाईँले केही भन्दै भनेन, तपाईँले भनेको दिनमै गएको होइन हामी र बेलुकै।
हामी त नेपाली हो नि त भन्छ, बुद्धि अलिक पछि आउँछ क्या।
माइजू हेर्नु है पत्याउनु भएन भनेखेरि
ओ यो पछाडि भन्छ
ए यो होइन त, ल यो होइन त, यी पुरानो एयरपोर्ट। अनि हेर्नुहोस् माइजू, Chhorepatan, Birauta, lake side, new Nayar Bazaar, new road सबै पर्फेक्ट। राति मात्र, दिनमा अझै केही दिन लाग्छ।
ए जा पढ्यो नि
ल उकालो पनि चढ्यो है, एयरपोर्ट आउनुभन्दा अगाडि उकालो छ नि गाइस पोखरामा।
यसलाई त के उकालो भन्ने नि मान्छे यार।
ठिक छ ठिक छ, एकदम ठिक छ। यता हेरिसक्यो, अब यता हेर्नु। ए ल पर्फेक्ट हो। यति त एक गियर हान्यो कि तिन गियर हान्नु, अब दुई हान्नु। ए पुरा हिरो कसरी कुदाउनु लाग्थ्यो के अरे तिन गियरमा हालेर घचाक्कै भयो।
तिनमा गयो नि होइन,
पट्यो भनेर पुरा सेलिब्रेसन टाइपको दिन लाग्थ्यो तिन गियरमा
तिन गयो नि।
गयो। एक र तिनमा आएर झुकिन्छ क्या फर्स्ट फर्स्टमा।
यहाँ भाइलाई राखेर चढाउनु पर्ने है,
ओहो मिस भयो त है, भयो त नाम होला हजुरहरू जानुहोस् भन्छ हिमालमा।
त्यस्तो भन्दा बिचरा भाइले ज्ञानी छ।
हामी उहाँ करुमा बसेको हिमाल मामाकोमा होला भनेको त नरहेछ है।
यहाँ भाइकोमा प्याक भएर नि त
हामी पछि भात खान गएको ठाउँमा हो।
बिहान के त नि यहाँ भाइकोमा भात खाएको पैसै देखाएन, त्यहाँ भात खाएको कुखुराको पैसै देखाएन।
ए त्यहाँ हो, अच्छा।
भोलि केटाहरूलाई चाहिँ हिसाब गर्नु। बन्दीपुर जाने हो,
जाऊँ
टक्क बिहान जाने बेलुका आउने क्या।
भन्दिपुर त बसेर बस्न गएकै रमाइलो हुन्छ होला। के न्युट्रलमा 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 राखेँ, न्युट्रलमा।
कहाँ न्युट्रलमा हुने भन्छ, एकमा हुने।
ए नभए तपाईँले सलल्लै लगायो कि पहिला सुरुबाटै ब्रेक हान्ने, डर लाग्दैन भनेको साइडमा बस्ने मान्छेलाई। यहाँ आफ्नै खुट्टा ब्रेक जसरी चल्यो यसरी।
छोड्नु दाइ, दाइ बाटो छोड्नु दाइ, आज बिहा रहेछ हजुरको, बाटो छोड्नु दाइ, बाटो छोड्नु।
ओहो अटाउनु सक्ला तपाईँले?
ए भान्जो
अलि स्लो गर्नु, अलि स्लो गर्नु, अलि स्लो गर्नु। उता स्कुटर छोइएला।
ढुक्क हो नि भान्जो, छुन्न के
ल कट्यो है कट्यो।
यत्रो चाक्लो बाटोमा नि, यत्रोमा त बसै छिर्छ। सानोतिनो माइक्रो आइस छिर्दैन काठमाडौँ जाने,
हामी यहाँ अन्डा रोटी खान्छौँ।
पेट छिर्छ कि खाएर भोतिले चाक पटाउँछ यार।
चा म हिँड्नु त काम गर्नु।
अन खान त पर्छ, त्यो चाकपटाको बिहान मिठो हुन्छ। अर्ग्यानिक टेस्ट, अर्ग्यानिक टेस्ट होइन। कोटाउँछ भनेको आँखाले त देखाएन नि त।
ठेला ठोक्दैन फेरि उता अब अलिकति उसतिर रोक्नु।
अगाडि रोकौँ, यही साइडमा कि अर्को साइडमा? यही साइडमा रोकौँ है।
जा जता सजिलो लाग्छ त्यति रोक्नु न। आइपुग्यो अन्डा रोटी खान। कागज खाउला। ल है मेरो बल्ल फर्स्ट बाइट भयो। बाबाई खाएर नि रिसाउनु भयो। मिठो रहेछ यो वाला चाहिँ। ल निस्क्यौँ फेरि हामी अन्डा रोल खाएर अब घरतिरै हो।
घर पुऱ्याइदिउँ हजुरलाई।
के घर जान्न? बेला बेलामा ब्रेक हान्नु बिर्सिन्छ त्यति त हो नि, अरू त ढुक्क हुने मान्छे यार, अझ ढुक्कै दिनु।
अनि ब्रेक हान्न बिर्सियो भने कस्तो हुन्छ?
गाडीमा मात्रै धेरै चढिनु भएको आउँछ। मलाई त हल्का प्रब्लम छ कि फेरि
आफूले चलायो भने नि आउँछ।
आफूले चलाउन कहाँ आउने, अहिले त केही यादै आएन। अहिले अरूले चलाइहिँडेको भए मलाई आइसक्थ्यो, आफूले चलाउनु त यादै हुन्न ढुक्कै। अरूले चलायो भने त डेन्जर आउँछ। अस्ति काठमाडौँबाट आउने बेलामा गाडीमा आएको, त्यो कोल बफ र भात खाएको, ए आमामा कोल बफ र भात त अलिकति यता आइसक्यो त ओह्रालोमा त सब नाकबाट मुखबाट पिरो हो क्या, गत त गत त लाग्यो यार। यति ड्याडीलाई राखेर चलाउनुपर्छ गाडीमा एकदिन।
तपाईँ लुच्छ बाजुले, पछाडि बसेर डह्रो सर्काउँछ, कुट्ला जस्तो गर्छ।
टेप चाहिँ बाँधेर हातमा यसरी बाँधिदिने के, सयर मात्रै गराउने।
क्या त कराउँछ।
परान फिल्म हेरेर आएको नि त ड्याडीले, मैले कम माया मान्छु, मलाई पो ठोक्ला जस्तो गर्छ। विदेश लाने हो बाबा नि आएर
ल
अलिक घच्याक्क भयो
जोर्लिङ कटिसकेपछि ब्रेक हान्छ। जोर्लिङ आउनुभन्दा अगाडि हान्नु, एक्सिलेटर हालिदिनु। यो भनेको गियरमा आएको हो कि लो गर्नुहोस् दाइ भने गाडीले नि।
दुई हालिसकेँ नि मैले।
गाडीले भनेको
म हल्का घुम्तीतिर झुक्किन्छु, झुक्किन
घुम्तीतिर झुक्किने होइन, घुम्तीतिर ब्रेकै नहान्ने हो तपाईँले आत्तिएर। म गइहाल्छु कुलोमा।
ए भान्जो भान्जो त्यसै
तपाईँ त यस्तो गरेर यता हाल्ला भन्ने विचार त तपाईँको धन्दै कुलोमा त्यो त टायर त कुलोनिरै हो।
हो र। म हेर्छु है त कता पुगेछ।
ल आइपुग्यो मामा घर। अब मामालाई म यहाँ छोड्छु है, जान्छु म घर। ल मामा good night, see you tomorrow. Guys म घर जाँदैछु। यो गाडी सिक्ने बेलामा यस्तो मजा आउँछ कि मलाई गाडी सिक्ने बेलामा कस्तो भएको थियो भन्दाखेरि बाइकको त एकदम सकिन नि त, भाटभटेनीमा यस्तो गइन्थ्यो 100 रुपियाँ तिरी तिरी चलाउन। अनि अब हामी अब त्यो लाइसेन्स निकाल्ने भनेर आमा र म सिक्न गयो नि त। त्यसपछि यस्तो मजा आउने कि भोलि कहिले आइदियोस् र गाडी चलाउन पाओस् जस्तो हुन्थ्यो क्या। मैले यो कुरा मामामा नि फिल गर्छु अहिले, मामालाई नि एकदम मजा आइरहेको दिन प्रतिदिन। ल पुग्यौँ घर। आमा कता कता गयो?
100 अन्डा 1000 रुपियाँ लिएर जाने
आमाको पैसा देखाएको है गाइज, अन्डा रोटी। म र मामा
मात्रै
आज रिक्स लिइदिएको कि हिँड्नु सक्छ तपाईँले भनेर हौसला दिएको लयो।
गइहाल्यो।
ल गुड नाइट, सुत्नुहोस्। ऊ रिसको पोको सुतिसकेछ।
छुट्टै